तपाईँले, किनकि यदि तपाईँहरू छोरा मान्छे कानुनी कारबाहीमा बसेर सक्नुहुन्न भने छोरी मान्छे र दलितलाई तपाईँहरूले सरकार जिम्मा लगाइदिनुहोस्। जे गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ, हामीले गर्छौँ है। नत्र भने कसैको नाबालिग बच्चाको कोख आमा काख रित्ताएर के पाउनुहुन्छ? कसैको कोख रित्ताएर के पाउनुहुन्छ? जेनजीमा त्यत्रो 76-77 जना बच्चा मार्नुभयो, त्यत्रो सांसद भवन जलाइयो, दुनियाँ गरियो। यसमा पनि त हामीले सक्छौँ नि त जलाउन। तर हामीलाई चाहिँ एक त यहाँ तपाईँहरूको जस्तो सुदूरपश्चिमको मान्छे जस्तो एकजुट हाम्रो पूर्वको चाहिँ भइदिएन के। किनकि हिजोको दिनमा 6 महिनाभित्रमा यदि हाम्रो के भन्छ पूर्वमा धेरै, खोटाङमा धेरै दलितहरू हुनुहुन्छ, दलितको मृत्यु भइरहेको छ। तपाईँहरू किन चुप हुनुहुन्छ? के एमाले नेताले तपाईँहरूलाई चुप गराएको थियो? छ, त्यही भएर तपाईँहरू चुप हुनुहुन्छ। आउनुहोस्, खुलेआम सडकमा आउनुहोस्, लड्नुहोस्, कारबाही भए नि होस्, भाटा खाए नि खानुहोस्, तर बोल्न सकुन्जेल तपाईँहरू बोल्नुहोस्। आज हामीलाई परेको छ त भोलि तपाईँहरूलाई पनि नपर्ला भनेर हामीले भन्न सकिँदैन।
अब यस्तो घटना चाहिँ कसरी न्यूनीकरण गर्ने भन्नुहोस् त।